ड्रेसमा आएका विद्यार्थीहरूको हत्या गर्नु गल्ती हो भनेर भन्नुहोस् न।
स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूलाई चाहिँ जसले ताकी ताकी हत्या गर्यो त्यसलाई दण्डित गर्नुपर्छ।
ताकी ताकी टाउकोमा गोली हान्नु, आदेश दिनेलाई पनि दण्डित गर्नुपर्छ भन्नुहोस् त। भन्नुहोस् न, सक्नुहुन्छ तपाईँ बोल्न सक्नुहुन्छ?
त्यही वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ। वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ।
ल हेर्नु साथीहरू, अब यी एमालेकै नेता हुन्, एमालेका खुमखार नेताले के भनेका छन् त? गोली चलाउन आदेश दिनेलाई कारबाही गर्नै पर्छ भनेका छन्। भनेपछि तपाईहरुलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर यत्तिको प्रश्न गर्ने पत्रकार चाहिँ हुनैपर्छ। यी भ्रष्टाचारीहरूसँग डराउनु हुँदैन, चाहे जोसुकै होस्। प्रश्न चाहिँ खरो र दह्रो गर्नुपर्छ, होइन भने यी जुकाहरूले के गर्छन् त? देश रित्ताइदिन्छन्, देशै बेच्न लागिसके का थिए। तर जेनजी आन्दोलनपछि अब चुनाव आउँदैछ, चुनावमा नयाँ पार्टीले सरकार बनाउनुपर्छ। यी पुराना भ्रष्टाचारी पार्टीहरू भयो भने फेरि के हुन्छ त? देश फेरि पनि हरिकङ्गाल हुन्छ, फेरि पनि गरिबी हुन्छ। 27 खर्बबाट 50 खर्ब यिनीहरूले ऋणको भारी बोकाउँछन्। त्यही भएको कारणले तपाईहरुले सोच बदल्नुहोस्, भोट बदल्नुहोस्। सोच बदलेपछि मात्र तपाईँको के हुन्छ त? देश परिवर्तन हुन्छ। होइन भने देश फेरि पनि पहिलाको जस्तै हुन्छ। र जसरी विद्यार्थी मार्ने आदेश दिएका थिए, फेरि तपाईँका छोराछोरी कलेज ड्रेसमा पढेर घर फर्कँदा आन्दोलन गर्न लागे भने फेरि पनि ती भ्रष्टाचारी सरकारहरूले, पहिलाका पुराना भ्रष्टाचारी सरकारहरूले गोली चलाउन आदेश दिनेछन्। त्यही भएको कारणले तपाईँहरू सच्चिनुपर्छ, हामी सच्चिनुपर्छ, आम नागरिक सच्चिनुपर्छ। जय नेपाल, जय देश।